स्थानीय सरकारमा स्थानीय मुद्दासँग सरकार राख्ने र देशमा राजनीतिक अवस्था के छ र राजनीतिक स्थानीय स्तरदेखि नै राजनीति केन्द्रसम्म पुग्दो रहेछ, त्यो विषयलाई केन्द्रित गरेर आज हामी त्यो सन्दर्भलाई जोड्दैछौँ। त्यो विषयमा केन्द्रित हुँदै हामीसँग हुनुहुन्छ जनमत पार्टीका केन्द्रीय सदस्य र पश्चिम प्रमुख इरफान शेखजी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ तपाईँहरूको किसान आन्दोलन कहाँ पुग्दैछ त?
किसान आन्दोलन गन्तव्यमै छ, किसान आन्दोलन चलिरहेछ अनि हाम्रो आन्दोलन निरन्तर एउटा जुन हामीले अहिलेसम्म जुन सेड्युल जारी गरेको छ त्यो सेड्युलमै छ हाम्रो आन्दोलन।
तपाईँहरूको यो जनमत पार्टी किसान आन्दोलनको बलमा अहिले मधेसमा एउटा जन्म लिने प्रयास गर्दैछन्, आरोप र खण्डनहरू भइरहेको अवस्था छ। तपाईँहरूबाट खण्डन भइरहेछ, कतिपय नेताहरूले आरोप पनि लगाइरहेछन्, कतिपय सिभिल सोसाइटीहरूले पनि त्यो भनिरहेछन्। किनभने यो मुद्दा बोकेर सीके रावतले मधेसमा एउटा, तर सीके रावत अहिले पछिल्लो चरणमा उग्र ढङ्गले सडकमा देखिएको अवस्था छ। के हो त यो?
किसान आन्दोलनको बलमा हामी होइन, हामीले किसानको आन्दोलनको बलमा त अरू पार्टी जन्मेको, हामी त भनेको किसानको समस्या समाधान गर्न मात्रै भनेको। हामी कहाँ भनिरहेछौँ किसानको आन्दोलन, किसानको माग मात्रै लिएर त हामी आएको छैनौँ नि। हामी सम्पूर्ण वर्गको कुरो गरेर जनमत पार्टी गरेर
तर अहिले देशभरमा खास गरी 2 नम्बर प्रदेश, अहिले 2 नम्बर प्रदेशमा तपाईँहरूको बढी देखिरहेको अवस्था छ त। अस्ति तोडफोड पनि गयो सरकारी गाडीमा, सरकारी गाडी र सरकारको तपाईँहरूले नै भन्नुहुन्थ्यो हामी गान्धीवादीको रुल्समा हिँडेको मान्छे हो, तपाईँहरू जेल लेल काट्नुभयो, तपाईँ पनि पर्नुभयो, तपाईँको केन्द्रीय अध्यक्ष सीके रावतजी पनि पर्नुभयो। तर अहिले आएर तपाईँले हिंसावादीको बाटो किन रोज्नुभयो कि तपाईँहरूले यो आन्दोलनलाई उग्र किन गरिरहनु भएको छ तपाईँहरूले?
होइन, होइन, एकदम गलत हो। हामी हिंसावादी हुँदै होइन, हिंसा गरेकै छैनौँ।
अनि के गाडी तोडफोड गरेको के हो?
त्यो गाडी तोडफोड हामीले गरेको हो र त्यो जनतामाथि त्यहाँ अरू भिडियो हेर्नुहोस् तपाईँ, महिलामाथि त्यो दमन भएपछि, त्यहाँको जनतामाथि दमन गरेपछि के हुन्छ र?
तपाईँको कार्यकर्ताले
त्यसको प्रतिकार जनताले, किसानले गरेको, हामीले गरेको हो।
तपाईँहरूको निर्देशनमा तोडफोड भयो त?
हाम्रो कुनै निर्देशनमा भएको होइन।
तपाईँहरूको पार्टीको नेतृत्वमा आन्दोलन भइरहेछ त।
जनता हाम्रो पार्टीको नेतृत्वमा आन्दोलन भइरहेछ, यो एकदम साँचो कुरो हो। हामी किसानको समस्या समाधान किन नगरेको भनेर अहिलेसम्म यत्रो 1.5 महिना बितिसक्यो, त्यो सरकारले किन सुनिरहेको छैन? त्यो मधेसवादी भन्नेहरू पनि, आफूले मधेसवादी भन्न रुचाउनेहरू पनि त सरकारमै छन्। अहिले कृषि मन्त्री उही जसपाको छ, प्रदेश सरकार उसकै छ, किन किसानको मुद्दा सम्बोधन भइरहेको छैन? किन एउटा शब्द पनि चुई बोल्न सकिरहेको छैनन्? अनि किसानमाथि नै उल्टा झुट्टा मुद्दा लगाउने, दमन गर्ने, कुटपिट गर्ने, अनि त्यो क्रियाको प्रतिक्रिया हो। त्यो जनताले गरेको, जनमतले गरेको होइन, जनमतको कार्यकर्ताले गरेको होइन।
किन अहिले लाठी डन्डा लिएर त्यो कहीँ न कहीँ ट्रेनिङ तपाईँहरू दिइरहनु भएको छ त?
लाठी डन्डा हाम्रो अब लाठी डन्डा त्यो खेतमा जाँदाखेरि किसानले अब अरू ठाउँमा जाँदाखेरि लाठी लिएर त जान्छ नि, त्यो हाम्रो पहिचान नै हो त्यो लाठी भनेको।
मधेस आन्दोलन 62-63को 62-63 इरफानजी, 62-63को मधेस आन्दोलन जुन ढङ्गले गइरहेको थियो त्यही ढङ्गले तपाईँहरू प्रयत्न गर्दै हुनुहुन्छ त किसान आन्दोलनको बलमा जनमत पार्टीलाई उठाउनको लागि?
त्यो सर्प त्यो छिरेपछि होइन, होइन, कहाँ 62-63मा कहाँ मधेस आन्दोलन भएको हो, कहाँ किसान आन्दोलन भएको भन्नुहोस् न।
यही
अहिलेसम्म कसले किसानको लागि कसले आन्दोलन गरेको?
अधिकारको लागि आन्दोलन भएको थियो त मधेसको।
खै त अधिकार पाएको किसानहरूले कहाँ अधिकार पाए? यहाँको व्यापारीले कहाँ अधिकार पाए? यहाँको कुन वर्गले अधिकार पाएछ? त्यसमै त्यो सत्तामा पुग्नको लागि मात्रै त्यतिखेर हत्या हिंसा गराएको। कहाँ हामी जस्तो आन्दोलन गरेर आएको? हामी त 10 वर्षदेखि निरन्तर आन्दोलनमा छौँ मधेसी जनताको लागि। अहिलेसम्म कहीँ एउटा घटना भन्नुहोस् त तपाईँ, एउटा घटना छ भने भन्नुहोस् तपाईँ, यो घटना हामी गान्धीवादीबाट फरक भएर उ गर्यो।
त्यो फरक भएको त जनकपुरको घटनाले देखिन्छ त, फरक त छ।
तैपनि जनकपुरको घटना भनेको जनतामाथि दमन गरेपछि के हुन्छ? आफ्नो बचाउमा जान्न जनता? त्यो नेताहरूले त्यो चिल्लो गाडीमा गुडी राख्ने, किसान महिनौदेखि रोडमा छ
2 नम्बर प्रदेशको अधिकांश जिल्लाहरूमा तपाईँहरूको जुन आन्दोलन जुन उग्र देखियो त, लाठी डन्डा जलाउने, तोडफोड,
कि उग्र के जलाएछौँ र हामीले के जलाएछौँ भन्नुहोस् त तपाईँ?
त्यो जनताले सबै तोडफोड जनताले गरेर जलाए पनि
जनताले गरेको हो। अनि कहाँ तोडफोड भयो?
त्यो आन्दोलन तपाईँहरूले आन्दोलनको मुद्दा उठाउँदै तपाईँहरू हिँड्नु भएको छ।
तोडफोड कहाँ भयो भन्नुहोस् न तपाईँ। त्यो राज्यसभाको त्यो चुनाव महत्त्वपूर्ण हो कि महिनौदेखिको जुन किसान रोडमा छ त्यो महत्त्वपूर्ण कुरो हो, उसको सम्बोधन नगरिने अनि अटेरी गरेर त्यो उसकै अगाडि घुमेपछि के हुन्छ त? किसानको कुरो कसले सम्बोधन गर्छ र कसले आवाज उठाउँछ त्यसको? त्यो मेन भनेको जनताले विद्रोह गर्यो। अब जनता जागिसकेपछि किसान यो देशको अब किसान जागिरहेछन्, यी नेताहरू सुध्रिएनन् भने अब यिनको अवस्था के हुन्छ, आउनेवाला इलेक्सन, आउनेवाला चुनावले हुन्छ।
भनेपछि अब तपाईँहरू मधेसमा यो पार्टीको आवश्यकता त थिएन, तर किन यो आवश्यकता तपाईँहरूले पार्टी जन्माएर र एउटा नयाँ धारले कहीँ न कहीँ मधेस मुद्दालाई कमजोर गर्नलाई मधेसका विज्ञहरूको भनाइ, मधेसका सिभिल सोसाइटीहरूको भनाइ आइरहन्छ बेला बेला कि यो आन्दोलन चाहिँ मधेसको मुद्दालाई सेलाउनलाई हो, मधेसको जुन पोलिटिकल पार्टीहरूलाई उनीलाई प्रभाव गर्नलाई हो, किनभने अरू अन्य दलले मधेसमा जमाउन सकेन, त्यही भएर सीके राउतलाई पठाइएको अवस्था छ भन्ने कुरा चर्चा परिचर्चा छ त।
कहाँबाट पठाइएको अवस्था छ? मधेसको मुद्दा त उनीहरू पहिल्यै छोडिसकेको हो,
कसरी छोडिसके त?
छोड्यो नि। जसलाई अब त्यो कालो संविधान भनेर संज्ञा दिनेहरू, त्यो कालो संविधान लेख्नेलाई आफ्नो राष्ट्रिय अध्यक्ष बनाउँछ, संघीय अध्यक्ष बनाउँछ, होइन?
तर तपाईँहरू पनि उहाँहरूले त गर्नुभयो, तपाईँहरू पनि भन्नुहुन्थ्यो त हामीले प्रतिगमन सरकार, यो जति यो शासकहरू छन्, यो खसारको सरकार हो, यो हामी मान्दैनौँ, मधेसको मुद्दा सम्बोधन गर्दैनन् यिनीहरू, हाम्रो नेतृत्व हुनुपर्छ, हाम्रो समावेशी हुनुपर्छ, हाम्रो आफ्नो सरकार, आफ्नो शासन प्रशासन भन्नुहुन्थ्यो।
एकदम एकदम।
तपाईँ त्यसपछि गएर ओलीसँग तपाईँहरूले नै मिल्नु भएको अवस्था हो।
ओलीसँग होइन, कोसँग मिल्ने? नरेन्द्र मोदीसँग मिल्ने? न देशको सरकारसँग हामीले वार्ता गरेको, मिलेको होइन, खै त मिलेको
प्रधानमन्त्री केपी शर्मा ओलीसँग आरोप छ त तपाईँहरूमाथि।
होइन। आरोप त कति छ, तपाईँ यहाँको हुँदै होइन, आरोप छ तपाईँमाथि, तपाईँ इन्डियाको हो, के गर्नुहुन्छ भन्ने त्यो हावा कुरामा नजाउँ।
तपाईँले जस्तो आरोप लगाउनु तपाईँमाथि यस्तो आरोप छ।
हामीले सरकारसँग उतिखेर त्यो केपी ओली अथवा एमालेको सरकारसँग भन्दा पनि पहिला हामी काङ्ग्रेसको सरकारसँग हाम्रो वार्ता भएको हो, सम्झौता पनि भएको हो। जतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर डाक्टर सीके राउतजी जब आन्दोलनमा अनसनमा बस्नुभयो, काङ्ग्रेसको प्रतिनिधि आएर त्यो अनसन तोडाएको, सम्झौता गरेको हुन्। अनि के हामी काङ्ग्रेससँग मिल्यो भन्न मिल्छ? त्यो देशमा जो सरकार हुन्छ, आन्दोलनकारी शक्ति, आन्दोलनको शक्ति जुन हुन्छ, आन्दोलनकारी शक्ति हुन्छ, त्यो देशको सरकारसँग नि वार्ता हुन्छ। ल टेबलमा आउनुहोस् भनेपछि टेबलमा नजाने हामी, त्यो त हामी कसैसँग पनि मिलेको होइन। हामी त्यो सम्झौता एउटा राष्ट्रको सरकारसँग गरेको हो। त्यो बराबरी टेबलमा त्यो दुनियाँको सामने यस्तै मिडिया, हजारौं मिडिया ल्याएर देशकै सामुन्ने गरेको वार्ता सम्झौता हो। कुनै लुकी छिपी महिनौ त्यो चिया खाने गफ खाने कार्यान्वयन प्रोसेसमा छ, कार्यान्वयन हुन्छ नि।
कार्यान्वयन भयो, उहाँहरू पनि त्यही प्रोसेसमा हुनुहुन्छ भन्नुहुन्छ।
हामी प्रोसेसमा छौँ, हामी पनि प्रोसेसमा छौँ। कार्यान्वयन हुनुपर्छ, राज्यले गर्नुपर्छ, गरेन भने त्यसको अनिष्ट जुन हुन्छ त्यो राज्यले भोग्छ।
भोलि तपाईँ जस्तो आज भन्नुहुन्छ, तपाईँहरू पनि त्यो बेला कुनै बेला तपाईँहरू पनि पुग्नुहुन्छ, सङ्घर्ष गर्दै त्यही बाटोमा पुग्ने होला।
हामी देशको जति पनि जनता छ, शोषित पीडित छ, यो देशका किसान छ, निउखा जनता, गरिब जनता छ, त्यसको समस्याको समाधान र मधेसी जनताको चाहिँ पहिचानको स्थापना गर्नको लागि यो पार्टी जन्माएको हो। यो पार्टीको आवश्यकता थियो। सबै पार्टीहरू मधेसी जनतालाई एउटा सपना बोकाएर देखाएर अनि त्यसपछि बीच बाटोमा छोडेर आफूहरू सत्तामा जब लीन भए त्यसपछि हामी बाध्य भएर, योभन्दा अगाडि तपाईँ हेर्नुहोस्, हामी सम्पूर्ण मधेसवादी पार्टी जतिखेर यिनीहरू मधेसवादी थिए त्यतिखेर मधेसवादी पार्टीहरूले ज्ञापन पत्र नै दिएको हो। तपाईँ छैनन् अहिले एउटा पनि पार्टी जनमत बाहेक एउटा पनि मधेसवादी पार्टी हुँदै होइन, मधेस विरोधी पार्टी हो यिनीहरू, मधेस विरोधी पार्टी हो।
अहिले मधेसवादी छैनन्
कालो संविधान लेख्ने, मधेसीको हत्या हिंसा गराउनेले आफ्नो संघीय अध्यक्ष बनाउँछ अनि तिनले मधेसवादी भन्न मिल्छ?
भनेपछि कसलाई इङ्गित गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँ आफै कालो संविधान कसले लेख्यो? हामीले तिनीहरूले नै भनिरहेछौँ। त्यो राम मनोहर यादवको हत्या गराउने, त्यो जेलमा एउटा जुन आफ्नो समाजको लागि मधेसी कम्युनिटीको लागि जुन युवा चाहिँ जेलमा जाँदै थियो, पटक पटक जनताले उठाउने चाहिँ सम्झाउने कोसिस गरेर त्यो समाजलाई अगाडि बढाउने डोर्याउने कोसिस गरेर त्यस्तालाई हत्या गराउने उपेन्द्र यादव, अनि त्यसले मधेसवादी भन्न मिल्छ?
अनि उपेन्द्र यादव त अहिले मधेसवादी नै भनेर चिनिन्छ नि त।
उहाँको इन्टरभ्यू तपाईँ सुन्नु भएन? मधेसवाद भनेको के हो थाहा छैन भनेर तपाईँ सुन्नु भएन?
तर अहिले नै उहाँलाई मधेसमा त हाई हाई उहाँकै छ त, उहाँकै पार्टी 2 नम्बर सरकार छ।
होइन, त्यो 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 सिकेजीले एउटा कुरो भन्नुहुन्छ जहिले पनि, त्यो सुगुवा साँपको उदाहरण दिनुहुन्छ। त्यो हरियो घाँसमा अथवा धानमा त्यो हरियो साँप घुसेर त्यो त्यस्तै देखिन्छ, तर त्यो विष चाहिँ अरू कालो साँप जस्तै छ, त्योभन्दा पनि डेन्जर छ। भन्नाले मधेसको दुश्मन भनेको एक नम्बरको यदि हो भने उपेन्द्र यादव एन्ड कम्पनी हो। मधेसले कमजोर पार्यो, मधेसको मुद्दा छोडे, मधेसको हत्या हिंसा गरेर अहिले हेर्नुहोस् हामी के बाँकेमा त्यो मधेसवादी त्यो मधेस आन्दोलन भएको थिएन र? एक मधेस एक प्रदेश खै त कहाँ गयो? त्यो 8 जिल्लाले मधेस प्रदेश भन्ने हामी कहाँको नागरिक?
तपाईँ नेपाल
यहाँको कमलगिरीको कसले जवाब दिन्छ? जिम्मा कसको? के को लागि आन्दोलन भयो त? यहाँको गुलजार खाँको जिम्मा कसले लिने? अनि यहाँ सम्पूर्ण मधेसी त्यो 8 जिल्ला बाहेकको मधेसीलाई त्यो विदेशी जस्तै घोषणा गर्यो, लोप उन्मुख अवस्थामा हामीले छोडेर भागेका हुन् यिनीहरू।
होइन, उहाँले त यो उपलब्धि ठान्नुहुन्छ त।
के उपलब्धि?
उपेन्द्र, तपाईँले
त्यो 20 जिल्ला छोडेर
भनेर उपेन्द्र यादवलाई चाहिँ उपेन्द्र यादव मधेस सुन्न, तपाईँले भनेर उपेन्द्र यादव मधेसवादी होइन भनेर हुँदैन त।
20 जिल्लाको मधेसलाई
उहाँको जनमतले देखाइरहेको छ त।
के जनमत छ भन्नुहोस् न?
उहाँको पार्टीलाई भोट दिइरहेको छ त जनताले।
आउने चुनावमा त्यो पनि थाहा हुन्छ, आउने चुनावमा आउने निर्वाचनमा त्यो पनि थाहा हुन्छ, जनमत के हो भनेर त्यो थाहा हुन्छ।
उहाँको सांसद उहाँलाई भोट दिएकै छ जनताले। उपेन्द्र यादवको पार्टीलाई
जनताले भोट कतिखेर दिएको हो?
कतिखेर दिएको?
जतिखेर यिनीहरू त्यो जनतालाई चाहिँ अबुझ अवस्थामा राखेर बेवकुफ बनाएर यहाँ आएर मधेसवादी हो भनेर उहाँ गएर अब थाहा हुन्छ यिनीहरूलाई, किनभने अहिलेसम्म जनमत पनि मैदानमा थिएन, कोही जनताको सच्चा प्रतिनिधि थिएनन्, त्यही भएर यिनीहरू यता आएर भोट लिने होइन, हामी मधेसको ठेकदार हो भनेर।
तपाईँहरूलाई एउटा आरोप लगाउँछ नि त केही दलका नेताहरूले, हामीले नाम लिन चाहन्नौँ किनभने हामीले सुन्ने गरेका छौँ, मिडियामा पनि आउनु, उहाँले पनि मिडियामा बोल्नुहुन्छ।
हजुर,
उहाँहरूले यो जनमत पार्टी भनेको मधेस मुद्दालाई कमजोर गर्न आएको भन्ने चाहिँ विश्लेषण गर्छ नि त।
कसरी कमजोर हुन्छ मधेस मुद्दा? हामीले के मुद्दा उ गरेनौँ? अहिले किसानको कुरा गर्दा मधेस मुद्दा कमजोर हुन्छ र? हामीले यो संरचना अवैज्ञानिक संरचना हामी स्वीकार गर्दैनौँ, यो 8 जिल्लाको मधेस प्रदेश हामी स्वीकार गर्दैनौँ, त्यो मधेस मुद्दाले कमजोर गर्ने हो र? त्यो 20 जिल्लाको मधेसलाई खण्ड बनाएर 6 टुक्रामा यिनीहरू बनाएर त्यसपछि 8 जिल्लाले मधेस प्रदेश घोषणा गर्ने कमजोर कसले बना भन्नुहोस् न तपाईँ? त्यो जनमतले अहिले पनि भनिरहेछ, हामी अहिले पनि भनिरहेछौँ,
खै त त्यसको लागि तपाईँहरूले आवाज उठाउनु भयो?
उठाएछौँ त। हाम्रो विधान तपाईँ घोषणापत्र पढ्नुहोस्, हाम्रो विधान पढ्नुहोस्, टाइम आउँछ नि। अहिले किसानको समस्या, हामी किसानको समस्या प्राथमिकतामा राखेर, किनभने अहिले सबभन्दा बढी प्रताडित भनेको किसान छ, त्यही भएर किसानको गरेछौँ। हाम्रो घोषणापत्र हेर्नुहोस्, हामी यो 8 जिल्लाको मधेस प्रदेश हामी स्वीकार्य छैन। हामीलाई मधेसलाई जुन तरिकाले खण्डित गरियो यो हामीलाई स्वीकार्य छैन। हामी पुरै मधेस सम्पूर्ण पुरै 20 जिल्लाको 22 जिल्लाकै मधेस निर्माण अभियानमै छौँ। हाम्रो गतिविधि तपाईँ हेर्नुहोस्, हाम्रो जति पनि क्रियाकलापहरू छ त्यो 2 नम्बरमा हुने, त्यो अहिलेको मधेस प्रदेशमा हुने, त्यो 1 नम्बरमा हुने, 5 नम्बरमा अथवा लुम्बिनी प्रदेशमा हुने, कर्णालीमा हुने, सबै गतिविधि सेम छ। हामी मधेस निर्माण अभियानमा छौँ, केही कमजोर छैन।
तर पश्चिममा तपाईँहरू कमजोर हुनुहुन्छ त। पश्चिममा तपाईँको आन्दोलन देखिएन त पश्चिममा।
देखेछ त, यहाँको मिडियाले देख्दिएन, यहाँको मिडियाले देख्दिएन,
दुई नम्बर प्रदेशमा त दुई नम्बर प्रदेशको मिडिया त सबै देशको सबै मिडियाले तपाईँहरूलाई कभरेज गरेकै छ, तपाईँको हरेक आन्दोलनलाई सीके रावतको इन्टरभ्यू लिक गरेकै छ।
यहाँ होइन, यहाँ अरू पूर्वको जिल्लाभन्दा यहाँ दबाइएकै अवस्था हो, पहिल्यैदेखिको दबाइएर राखिएको छ। त्यस हिसाबले हामी ठिक अवस्थामा छौँ। तपाईँ रूपन्देहीमा जानुहोस्, बाँकेको आन्दोलन अहिले तपाईँ बर्दियामा जानुहोस्, एकदम अरू पार्टीभन्दा एकदम राम्रो अवस्थामा हाम्रो आन्दोलन पनि छ, आउने दिनमा पनि हुन्छ आन्दोलन।
तर यो दुई नम्बरलाई बढी लक्षित गरिएको छ यो आन्दोलन तपाईँहरूको।
2 नम्बरमा जति डकैतहरू छन् त्यही बस्छ छन्, के गर्ने त? त्यो कम से कम आफूले मधेसवादी, मधेसको सरकार हो भनेर जसले भने नि, अरू प्रदेशमा नभए पनि हाम्रो बहुमत नभए त्यहाँ तपाईँको सरकार छ, त्यहाँ किसानको मुद्दा किन सम्बोधन गरिएन? त्यहाँ मधेसीको लागि के गरेछ? सबभन्दा बढी बलात्कार हुने भनेको चेलीबेटीहरूको 2 नम्बर प्रदेशमा हुन्छ, मधेस प्रदेशमा हुन्छ। सबभन्दा बढी भ्रष्टाचार भनेको त्यहाँको मुख्यमन्त्री कार्यालयमा अख्तियारले छापा हान्छ। सबभन्दा बढी विकृति भनेको अशिक्षा भनेको 2 नम्बरमा छ। अनि त्यहाँ हामीले नगरे कहाँ गर्ने र?
तपाईँले भनेर मात्र हुँदैन त।
किन
अशिक्षा तपाईँ त्यही प्रदेशका धेरै मुख्यमन्त्री भइसक्यो, नेसनल पोलिटिकलमा चाहिँ छ उहाँहरू, हरेक कार्यालयमा छन् उहाँ त्यहाँका मान्छेहरू, अनि त्यस्तो छैन त।
मुख्यमन्त्री हुनु होइन, मुख्यमन्त्री होइन, पश्चिम
अशिक्षित भएपछि त कहाँ पुग्थ्यो र लोकसेवा दिएर त्यत्रो ठुलो ठुलो पोस्टमा कहाँ पुग्थ्यो र?
अशिक्षित, तपाईँ सर्वे गर्नु, तपाईँ सर्वे गर्नुहोस् न, त्यो डाटा हेर्नुहोस् न, देशकै सबभन्दा बढी पिछडिएको जिल्ला त्यही, सबभन्दा बढी अशिक्षित भनेको जिल्ला त्यही छ, होइन?
तपाईँले पोलिटिकल हिसाबले भन्न चाहिँ पोलिटिकल हिसाबले भन्न सजिलो।
गरिबी सबभन्दा बढी त्यही प्रदेशमा छ। अनि
अनि तपाईँको पार्टी पनि त्यही प्रदेशलाई गरिरहेछ, आन्दोलन गरिरहेछ।
होइन, हाम्रो पार्टी त्यही मात्रै छैन। तपाईँ हेर्नुहोस्, हाम्रो आन्दोलन भनेको त्यो 1 नम्बर, 2 नम्बर, 5 नम्बर सम्पूर्ण प्रदेशमा भएको छ, यहाँसम्म अहिले अस्ति हाम्रो ज्ञापन पत्र दिनु।
तपाईँहरूले सरकारको मन्त्रीले पनि तपाईँहरूले बाटोमा रोकिदिने, कालो झन्डा देखाउने, यो किसिमको जुन अहिंसा, तपाईँहरू गान्धीवादी हो, तपाईँको नेता कार्यकर्ताले
अनि मन्त्रीलाई रोक्नु भनेको हिंसा हो। मन्त्रीलाई रोक्नु भनेको बाटोमा रोक्नु भनेको कालो झन्डा देखाउनु भने कालो झन्डा देखाउन मिल्दैन।
झन्डा देखाउनु, सिसा फोड्ने, गाडी फोड्ने, तोड्ने,
के देखाउने? नै कहाँ फोडेछौ र मन्त्रीको गाडी कहाँ फोडेछौ र?
मेयरहरूको गाडी तोडियो त।
अनि तिनीहरू जनतामाथि गोली चलाइदिने, मुद्दा चलाइदिने, त्यो मिल्छ? त्यो प्रहरीले हिंसा गराएको हो, राज्यले गराएको हिंसा।
रौतहाटमा रेणु यादव जाँदाखेरि त्यो तपाईँले अवरोध विरोध गर्नुभयो तपाईँहरू।
विरोध गर्न मिल्दैन। रेणु यादव भनेको को हो? राणा हो र? त्यो बोल्नै मिल्दैन। रेणु यादव राणा हो। त्यो रेणु यादव भनेको एउटा मिनिस्टर मात्र हो। त्यो हाम्रो त्यो रेणु यादवको भन्दा पनि हामी त्यो पूर्व घोषित कार्यक्रम हो। हाम्रो पूर्व घोषित कार्यक्रममा के छ, तिनीहरूले सुनवाई नगरेपछि अहिले भनेको
तर मन्त्री जस्तो तपाईँहरूले सीके रावतले जहिले पनि के भन्थ्यो, हामी गान्धीवादीमा विश्वास गर्छौँ, अनि त्यो किन विरोध गर्नु पर्यो कसैको त्यो गाडी रोक्नु, कसैको अवरोध विरोध, शान्तिपूर्ण आन्दोलन गर्नु पर्थ्यो।
गान्धीवादी भन्नाले के? गान्धीवादी भन्नाले के? त गान्धीवादी भन्छ त शान्तिपूर्ण आन्दोलनमा कहाँ हामी बन्दुक बोकेर हिँड्छौँ?
तोडफोड डन्डा हेरेर बाटोमा हिँड्ने।
त्यो गान्धीवादी हाम्रो आन्दोलन भएन होइन। गौर नरसंहार गर्छौँ भनेर गरेको छु, फेरि पनि गर्छौँ भन्ने त्यो गान्धीवादी भइगे। हामी चाहिँ कालो झन्डा देखाउनु भनेको त्यो हिंसावाला भइगयो
उहाँहरूले त कहिले भन्नु भएन हामी गान्धीवादी हो भनेर। उपेन्द्र यादवले कहिले भनेन त।
हामी। अनि अब त्यो हामीले 10 वर्ष त्यो अभियान चलायौँ। त्यो राज्यले नसुनेपछि राज्यले बुझ्ने बोली त बोल्नु पर्यो नि।
भनेपछि तपाईँहरू हिंसाको बाटोतिर लाग्नुभयो।
हामी हिंसाको बाटोमा छैनौँ, तर राज्यले जुन बोली सुन्छ, जुन बोली त्यो बुझ्छ, त्यही बोलीमा बोल्ने नि
तपाईँ साङ्केतिक भनेको त्यही त हो।
होइन। हामी अब जुन भाषा बुझ्छ त्यही भाषा त बुझाउने। यहाँ त हत्याराहरू त बसेछन्, त्यो हत्या हिंसा नभएसम्म कहाँ सुन्छ र? त्यो त्यही यही किसान आन्दोलनमा गोली चलाउनु पर्ने कारण के? जनकपुरमा गोली चलाइदिने, धनुषामा गोली चलाएको होइन, किसानमाथि गोली चलाउने, अनि किसानले कालो झन्डा पनि देखाउन नमिल्ने।
अनि प्रहरीले कुट्ने तपाईँहरूले, प्रहरीले त्यो भिडियो विभिन्न विभिन्न भिडियोहरू भाइरल छन् सामाजिक सञ्जालमा, न्युजहरूमा
कहाँ कुटेछौँ? कहाँ कुटेछौँ? त्यो प्रहरीले भिडियो हेर्नुहोस् न, त्यो महिलाहरूमाथि दुर्व्यवहार भएछ, महिलाहरूको टाउको फुटाइएको छ। मेरो आफ्नो यहीँ बाँकेमा त्यो मसाल जुलुस मात्र के निकालेको थियो र 2-4 जना 10 जना 20 जना त्यो खुट्टा समेत भाँचेको देख्नु भएन तपाईँ? अनि हिंसा त प्रहरीले राज्यले गराउँछ, त्यसले दमन गर्न कसले भन्यो त किसान आन्दोलनमाथि?
धेरै भयो।
त्यो किसान आन्दोलन भनेको त्यो कुनै आतंकी संगठनको आन्दोलन होइन नि, त्यो आफ्नो अधिकार मागिरहेछ। मल खाद पाउने कि नपाउने त्यो कुरा भन्नुहोस् न तपाईँ। त्यो मन्त्रीलाई, त्यो मन्त्री आफू मन्त्री भाषण गर्दै हिँड्ने, त्यो जनताको बारेमा एउटा शब्द नबोल्ने, यो मुद्दा ठिक छैन भने समाजवादीले च्यालेन्ज छ, त्यो जसपालाई च्यालेन्ज गर्छु।
मधेसकै मन्त्री छ नि त फेरि।
मधेसकै मन्त्री छन्, यो मधेसकै होइनन्, भ्रष्टाचारीवालाको मन्त्री हो। मधेसकै मन्त्री भए त मधेसीको कुरा सुन्थेन र? कुरा त सुन्नु पर्ने नि। के छ समस्या तपाईँ भएर त्यो भनेर
सरकार महेन्द्र यादवले जहिले पनि भनिरहेछन् बेला बेला कि हामीले कृषिको लागि हामीले गर्दैछौँ, सरकारले सम्झौता पनि गर्छ।
के भनिरहेछन्? होइन, के गरेछन्? अहिले तपाईँ सर्वे गर्नुहोस्, अहिले सर्वे गर्नुहोस् किसान कहाँ, तपाईँ अहिले सर्वे गर्नुहोस्, त्यो मल पाइरहेछैनन्, कराइरहेछन् जनता। जानुहोस् तपाईँ गाउँमा, तपाईँ सर्वे गराउनु, झुट बोलिरहेछन्, त्यो मिडियामा आएर झुट बोल्ने काम हुन्छ मात्र। त्यो अहिले युरिया चाहिएको बेलामा किसानको बेला
समस्या जिउको त्यो छ, समस्या चाहिँ छ, तर चाहिँ यो ढङ्गले जुन उहाँले सरकारले त गरिरहेको अवस्था छ त। सरकार
के गरेको छ? त्यो दशकौंदेखि सदियौंदेखि दबाइएर राखेका किसानहरूको झन् किसान दिन प्रतिदिन गरिब हुँदै गइरहेछ। त्यो मल नपाएर त्यो उसको उत्पादन दर घटिरहेछ।
तपाईँ जस्तो नेताहरू त अमिर हुँदै गइरहेछ नि त, मधेसका ठुलै भन्दै गर्नुभएको छ।
खै त कहाँ अमिर हुँदै गएछ? हामी जस्तो नेता होइन, दलाल प्रवृत्तिका नेता जो मधेसका मुद्दा उठाए र त्यसले बेचिदिए, त्यस्ता नेताहरूलाई, त्यस्तो नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ। अब यही त्यो हिजोको दिनमा कुन अवस्थामा थिए, अहिले त्यो करोडौं करोडको सैकडौं करोडको कारखानाहरू सञ्चालन गरेछन् विभिन्न नाममा। त्यो आफ्नो नराखेर आफ्नो बहिनीको, आफ्नो दिदीको, आफ्नो भिनाजुको, मामा, त्यो विभिन्न नाममा राखेछन्।
कसले त्यस्तो गरेको?
त्यस्ता नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ।
त्यो को नेताले त्यस्तो गर्यो?
जो नेताहरू छन् अकुत सम्पत्ति आर्जन गर्नेहरूको नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ। म त भन्छु छानबिन होइन, त्यो पुरै सम्पत्तिहरू खोसेर यो देशका नेताहरूको भ्रष्टाचारीको राष्ट्रियकरण गरिदिनुपर्छ।
तपाईँले भनेर हुँदैन त,
मैले भनेर जनताको चाहना छ, जनताको चाहना छ यस्ता अकुत सम्पत्ति जुन जनता मरिरहेछ, मल खाद पाइरहेछैन, बिउ पाइरहेछैन, तर आफू त्यो करोड 2 करोडको गाडीमा हिँड्ने, देखाउँदै हिँड्ने राजा जस्तो।
जनताको चाहना छ। सीके रावतले पनि गाडीमा हेर्छ नि त, पुरा प्रोटोकलहरू हेर्दै गर्छ नि त, आफ्नो गार्ड सार्ट राखेर अहिले हिँडिरहेको छ नि त।
त्यो त जनता कुदिरहेछन्, जनता चाहिरहेछन्, माया गरेर कुदेको होइन, माया गरेर जनता आउन सक्छ नि।
तपाईँले अरूलाई भन्नुहुन्छ त सीके रावतले पनि हिँड्नुहुन्छ नि त।
प्रोटोकल हुन्छ, गाडीबाटै झर्दैन छिटो होइन, कतिको भिडियोहरू
मन पराएपछि त गइहाल्छ नि, झर्दैन नि त। त्यो जनताको लागि धेरै
उहाँको पनि प्रोटोकल आएको प्रधानमन्त्री कम छैन त,
प्रोटोकलले भनेको त राज्यबाट होइन, जनताले गरेको, स्वतः गरेको, म जनताले सम्मान गरेर गरेको होइन।
उहाँले आफै बनाउनु भएको छ दस्ताहरू। अनि त उहाँहरूले तपाईँले गर्नु अनि उहाँले गर्ने अपराध तपाईँले गर्नु भने राम्रो कुरा।
हामीले के गरेछौँ र? त्यो व्यक्तिगत लगानीमा गरेछन्, व्यक्तिको गाडीमा चढेछन्, कहाँ हामीले गाडी लियौँ त? हामी के लिएछौँ राज्यसँग भन्नुहोस् न?
त यो पार्टीहरू कसरी चलाइरहनु भएको छ तपाईँहरूले?
पार्टी हामी आफै चलाइरहेछ, जनता चलाइरहेछ, यो देशका जनता चलाइरहेछ, जसको लागि हामी लडिरहेछ तिनीहरू चलाइरहेछ। हाम्रो कार्यक्रम हेर्नुहोस्, लगभग
तपाईँहरू मधेसलाई कमजोर गर्न आएको होइन?
हामी मधेसलाई बलियो बनाउनको लागि आएको, हामी मधेसको सम्पूर्ण मुद्दा समाधान गर्नको लागि आएको हो।
के बलियो बनाउन आउनु? मधेसकै मुद्दालाई कमजोर गर्नलाई तपाईँहरू आउनु भएको भन्ने आरोप छ त तपाईँहरू।
मधेसमा एक नम्बर अहिले पनि हाम्रो 12 बुँदे माग अहिले पनि निर्वाचन आयोगलाई बुझाएछ, त्यो हेर्नुहोस्। यो निर्वाचन क्षेत्र हामी यस्तो यस हिसाबले होइन, के गर्ने त?
त्यो पत्रहरू बुझाउनेमा ठुलो कुरा होइन त। गजेन्द्र नारायण सिंहले लामो समय आन्दोलन गरे त, लामो समय आन्दोलन गर्दै यहाँसम्म आइपुगे। तपाईँ त त्यसपछि तपाईँहरू बोल्न सक्नुभयो भने मधेसवादीको भनाइ छ, मधेसीवादी दलको भनाइ के छ भने सीके राउत त आज गरे, हामी त सजिलो बाटो बनाइदिएछौँ, हामीले त जुन सङ्घर्ष गऱ्यौँ जति बेला बोल्न पाइन्थेन, आज त उहाँले बोल्न पाउनु भएको छ भने हामीले त्यो अधिकार सुनिश्चित गरेछौँ।
हो बिल्कुल एकदम एकदम हो।
उहाँहरूले के गर्नु भएको छ र?
अनि के गर्ने त? म 20 वर्ष अगाडि 30 वर्ष अगाडि जन्म लिएको थिएन, त्यति बेला आएर आन्दोलन गरिदिने?
तर त अहिले चाहिँ मधेसको मुद्दा कमजोर गर्न आयो भने आरोप उहाँहरूको त्यो छ।
नजन्मदै त गर्न होइन। आरोप प्रत्यारोपको कुरा नगर्नुहोस्, त्यो एकदम सरासर झुटो कुरो हो। त्यो कमजोर भनेको त्यो तिनीहरू बेचिसकेको हुन् मधेसमा, बेचेको मधेसलाई टुक्रा टुक्रा बनाएको मधेसलाई हामी एक ठाउँमा ल्याउनको लागि आएको।
अहिले सरकारमा छन् उहाँहरू, काम गर्दैछन् प्रदेश नम्बर 2 देशभरि।
के काम गर्दै? भ्रष्टाचार गर्दैछन्, अख्तियारको छापा खाइरहेछन्, करोडौँको भ्रष्टाचार गरिरहेछन्। काम गरेको भए आज किसान एक बोरी मलको लागि, खादको लागि, बीजको लागि, 1 किलो बीजको लागि त्यहाँ बर्डरमा गाली खानु पर्थेन होला। काम गरेको भए यहाँ बेरोजगार तपाईँ यहीँ हेर्नुहोस्, त्यो चौकमा बिचरा हजारौँको यति जाडो मौसममा पनि बिहान आएर हजारौँको तादादमा खडा हुन्छन्। खै त काम गरेको? तर यहाँ जति लकडाउन भए पनि, जति कोरोना काल भए पनि त्यो नेताहरूको बढिरहेछ, जनता बिचरा भोकै मरिरहेछ।
भनेपछि तपाईँको पार्टीले मधेसको हकहितमा काम गरिरहेछ।
हाम्रो पार्टी मधेसको हक छ, टुक्रा टुक्रा पारिएका मधेसलाई एक बनाउँछौँ, यस कुनै सङ्कोच मान्नेवाला छैन। पछि पनि आउँछौँ होला, सायद तपाईँले आमन्त्रित गर्नुभयो भने, मौका दिनुभयो भने। हेर्दै जानुहोस्, पुरै मधेस बलियो बनाएर एक ढिक्का ल्याएर हामी छोड्छौँ र मधेसलाई लुट्ने त्यो खाने भाँडो मात्रै बनाएकाहरू यो मधेसबाट लखेटिनेछन्। तिनीहरू जसको लागि काम गरेछन् तिनीहरूको शरण भनेको त्यही हुन्छ।
तपाईँहरू पनि कसैको लागि काम गर्नुभएको छ भन्ने आरोप छ त।
हामी कसैको लागि, हामी मधेसी जनताको लागि गरेको हो। हाम्रो आन्दोलन शुद्ध रूपमा तपाईँ मेरै ब्याकग्राउन्ड जानुहोस्, तपाईँ मेरो ब्याकग्राउन्डमा यही बाँकेमा 14 पटक मलाई हिरासतमा राख्यो,
तपाईँ त जेल
त्यो बर्दियामा राख्यो, सबै जिल्लामा, पश्चिमको सबै जिल्लामा मैले हिरासत काटेको मान्छे हो। अहिलेसम्म तपाईँ कहाँनिर हाम्रो आन्दोलन अथवा हामी खुट्टा कमाएको हेर्नु भएको छ? हामी लडेर आएको लड्दै गर्छौँ। यो किसानको माग सम्बोधन किन नगर्ने, त्यसमा यी सत्तासीन सत्ताधीन पार्टीहरूले बोल्नु पर्यो। जसपाले कम्तीमा, किनभने कृषि मन्त्री भनेको जसपा पार्टीको छ, किन कुरो सुनेन?
उहाँहरू
त्यो आफू मधेसको मसिया हो भन ठान्नेहरू किन त्यो मधेसी किसानहरूको बोली सुनेनन्? एउटा कालो झन्डा अथवा किसानको कुरै सुन्न नरुचाउनेहरू किन त्यो मधेसको आफू मधेसको हो भनेर, ठेकदार हो भनेर भन्ने? आउने दिनमा यहाँहरूको त्यो हाम्रो त्यो चाहिँ यिनीहरूको कार्यक्रम चाहिँ विद्रोह गर्ने भनेर जुन किसिमले हल्ला चलाइयो कि जसपाको प्रोग्राम जनमतले उ गरिरहेछ भने हामी जसपाको प्रोग्राम त्यो खराब पारेको छैनौँ। हामी भन्यो हाम्रो कार्यक्रम पहिल्यैदेखि थियो कि अब यिनीहरू कार्यक्रम त्यो किसानको माग सम्बोधन गर्दैनन् भने अब हामी के गरौँ भने केन्द्रीय मन्त्रीहरूको कार्यक्रम चाहिँ हामी भाँड्छौँ, कार्यक्रम गर्न दिन्नु यदि किसानको माग सम्बोधन भएन भने। त्यसमा हामीले जसपाको कार्यक्रम मात्रै उ गर्छौँ भनेको होइन। हामी त के भनेछौँ, केन्द्रीय मन्त्रीहरूको कार्यक्रम जहाँ हुन्छ त्यसमा चाहे त्यो माओवादीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे अन्य पार्टीको होस्, चाहे त्यो जसपाको होस्, हामी तिनीहरूको कार्यक्रममा अवरोध गर्छौँ, कार्यक्रम गर्न दिन्नु मधेसभरि। किनभने किसानको माग सम्बोधन किन नगर्ने? अहिले भनेको त मधेसमा कुद्ने यिनीहरू हो, त्यो डाकाहरू।
नै उपेन्द्र यादवले पनि एकदम गम्भीर ढङ्गले लिइरहनु भएको छ त यो किसान आन्दोलनको मुद्दालाई।
कति पछि हुन्छ यो गम्भीर?
कति समय चाहियो गम्भीर हुनलाई?
प्रतिक्रियाहरू उहाँको आइरहेछ त मिडियामा, उहाँको मन्त्री, उहाँको पार्टीको पनि।
खै त बोलाउनु पर्ने नि किसानको माग के छ भनेर। कम्तीमा उहाँले थाहा छैन भने कम्तीमा किसानको प्रतिनिधि बोलाउनु पर्ने, किन आन्दोलन भयो भनेर। सरकारले एउटा समिति पनि नबनाइदिने अनि आन्दोलन हुँदैन। गौरमा चाहिँ नरसंहार, अर्को गौर नरसंहार गर्छौँ भनेर त्यो रेणु यादवले भन्ने, त्यो एउटा गौर नरसंहार गरिसकेको त स्वीकार्य नि। अनि गौर नरसंहारमा जुन पीडित छन्, जसको हत्या हिंसा भयो, उसको परिवारले न्याय पाउने कि नपाउने, ती अपराधीहरूलाई कटघरामा ल्याउने कि नल्याउने, कि यो राज्य सञ्चालन भनेको त्यो अपराधीहरूले सञ्चालन गरिरहेछन्। त्यो गौरमा पीडित
तपाईँहरूकै समाजको, तपाईँहरूकै मधेसबाट बिलोङ गर्ने पोलिटिकल लिडरहरू छ नि त त्यहाँ सत्तामा,
नै हाम्रै समाजको भोलिको दिनमा कोहीले बलात्कार गरिदियो भने त्यसलाई के बचाउने हामी? त्यो हत्या गरिदिने, त्यो चाहिँ यौनाङमा त्यहाँ बाँसका फटाहरू चाहिँ घुसारेर मारेको हो, अनि तिनले न्याय पाउने कि नपाउने? अनि त्यही नरसंहार फेरि गर्छौँ, सीके राउतलाई अथवा किसान आन्दोलनकारीहरूलाई घेरा हालेर मारिन्छौँ भनेर भन्ने चाहिँ मन्त्री, त्यस्तोलाई बर्खास्त गर्न नसक्ने निकम्मा सरकार हो यो। देउवा सरकार भनेको निकम्मा सरकार भइगयो, त्यो आतंककारीहरूको सरकार हो यो।
तपाईँले भनेर हुँदैन त।
आतंककारीहरूको सरकार नभइदिएको भए गौर नरसंहार घटाउँछौ फेरि घट्न सक्छ।
तर
त्यो विश्व प्रख्यात एउटा साइन्टिस्ट व्यक्ति जुन एउटा नेपालकै निर्वाचन आयोगमा दर्ता पार्टीको राष्ट्रिय अध्यक्षलाई हत्या हुन सक्छ भन्ने त्यो मन्त्रीलाई बर्खास्त गर्न नसक्ने, त्यसमा पनि त्यसले सरकारले गर्न सकेको छैन भने म के भन्न चाहन्छु यहीँबाट कि न्यायालयले यसमा चाहिँ एक्सन लिनुपर्छ। सामान्य न्यायालयले एक्सन लिएर यस्ता मन्त्रीलाई बर्खास्त गर्नुपर्छ र यस्तालाई कटघरामा खडा गर्नुपर्छ।
तपाईँलाई म फेरि दोहोऱ्याउन चाहे, तपाईँहरू भन्नुहुन्छ हामी हिंसावादी होइनौँ। एउटा सामान्य कर्मचारीलाई तपाईँहरूले अफिसबाट निकालेर उसलाई कालो मोसो दलेर कपडा च्यातेर बजारमा घुमाउनु भएको अवस्था हो त, होइन? त्यो अहिंसा हो कि के हो?
हिंसा हो,
कसरी अहिंसा भयो? हिंसा गरेको हो त तपाईँहरूले?
कहाँ हिंसा गरेको?
त्यो कपडा च्यात्ने मान्छेले सडकमा ल्याउने, त उसलाई उसको मानवता पनि उ गर्नुभयो त।
अच्छा, अनि जनताको मानवता हुँदैन? त्यो महिनो घुमाइराख्ने, पानीमा डुबाइदिने, खाल्डो खनिदिने, काम नगर्ने, भ्रष्टाचार। हामीले भनेको कर्मचारीलाई, कुनै पनि कर्मचारीलाई हामीले त्यो
तपाईँले पछिल्लो चरणमा शैलीहरू पछिल्लो चरणमा तपाईँहरूको शैली पुरा परिवर्तन भएको अवस्था छ त इरफानजी।
एकदम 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 भएको हो।
किनभने सीके रावतजीको पनि भनाइ पनि हेर्नुहोस्, अब्दुल खानको भनाइ हेर्नुहोस्, इरफान शेखको भनाइ हेर्नुहोस्, लगायतका तपाईँको डाक्टर इन्जिनियर साहबको पनि हेर्नुहोस्।
हामी स्वतन्त्र मधेस गठबन्धन एकदम हामी फरक,
सो यो प्रकृति र परिवर्तन भएको अवस्था, शैलीहरू विज्ञप्तिहरूमा पनि तपाईँहरूको कोड देखिन्छ भने त्यो पहिलाको विज्ञप्ति र अहिलेको विज्ञप्ति फरक देखिन्छ त,
एकदम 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 फरक छ, एकदम फरक छ, एकदम फरक छ, हाम्रो फरक छ। पहिलाको विज्ञप्ति र अहिलेको विज्ञप्ति फरक छ।
भनाइ पनि फरक छ त।
उतिखेर स्वतन्त्र मधेसको कुरा हुन्थ्यो, अहिले भनेको जनमत पार्टी छ। त्यो अरू पार्टीले गर्ने सम्पूर्ण क्रियाकलापहरू जस्तै जनमत पार्टीले पनि पुरै अधिकार छ।
त्यो तपाईँहरू त्यो मुद्दा छोड्नुभयो त्यो स्वतन्त्रवाला
स्वतन्त्र मधेसको अहिले जनमतको कुरा गरौँ, जनमत पार्टी छ अहिले। जनमत पार्टी अरू पार्टी जस्तै नेपालको निर्वाचन आयोगमा
न एउटा तपाईँहरूको जुन सुरुवातको मुद्दा हो त्यो सुरुको मुद्दा किन छाड्नुभयो क्या तपाईँहरूले?
सुरुको मुद्दा
मुद्दा लागेपछि छाड्नुभयो क्या?
होइन, मुद्दा कति मुद्दा चल्यो त, मुद्दा एकचोटि अन्जानमा लाग्न सक्छ नि। अब म माथि एक दर्जन मुद्दा छ, सीके राउतजी माथि कति मुद्दा छ थाहै छैन। पुरै देशमा कम्तीमा 500 जना माथि राज्य विरुद्धको मुद्दा चलाइयो। हामी मुद्दाबाट कहाँ भाग्यो, जेलबाट कहाँ भाग्यो?
तर त्यो मुद्दा त छोड्नुभयो तपाईँहरूले, आएर
होइन, मुद्दा छोड्यौँ भन्दा त्यो जन पार्टी जो उ गरेको पार्टीबाट एकदम पार्टीबाट
पार्टी खोल्नुभयो, त्यो मुद्दालाई छोड्नुभयो। अब अर्को मुद्दाको बलमा चाहिँ पार्टीले उठाउने भन्ने प्रयत्नमा हुने तपाईँ,
पार्टीले उठाउने हो, पार्टीले उठाउने होइन। हामी देशलाई, देशको गरिब जनतालाई उठाउने, यहाँको किसानले बलियो बनाउनको लागि जनमत पार्टी गठन गरेको।
तर पुरानो मुद्दा त छाड्नुभयो तपाईँले इरफानजी।
पुरानो मुद्दा भनेको त जनताको मुद्दा हो। जनताले अब यो पार्टी नै बनाऊ भनेपछि हामीले पार्टी बनाऊ। जनताले भनिसकेपछि जे जनता भन्छ, हामी त पहिल्यैदेखि घोषणा गरेको, जनताले जे भन्छ हामी त्यही गर्छौँ।
सुरुमा जनताले भनेको थिएन तपाईँहरूले, तपाईँहरू जुन बेला चाहिँ स्वतन्त्र मधेसको कुरा गर्नुहुन्थ्यो,
स्वतन्त्र मधेसको अहिले कुरै नगरौँ। त्यो जनताले आवश्यकता, समय परिवर्तनशील छ, समय परिवर्तनशील छ।
किनभने तपाईँहरू त्यो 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 बलमा उठ्न सक्नु भएन, त्यो बलमा उठ्न सक्नु भएन। अब किसान त्यो मुद्दा छोडेर पार्टी खोलेर त्यो अर्को मुद्दालाई पुस गरेर
होइन, हामी उठेकै हो। त्यो त्यो अहिले जनमतको कुरा गरौँ, जनमतको कुरा गरौँ, हामी जनमतको कुरा गरौँ, अन्य पोलिटिकल पार्टीको कुरा गरौँ, जनमतको कुरा गरौँ। त्यो उतिखेर बोलाएको भए राम्रो हुन्थ्यो।
भनेपछि अहिले परिवर्तन हुनुभएको छ सबै कुरा।
अहिले एकदम परिवर्तन छ। जनमत पार्टीको धेरै मागहरू छन् होइन। जनमत पार्टी एउटा एजेन्डा लिएर आएको, निर्वाचन आयोगमा दर्ता भएर आएको। अनि अरू पोलिटिकल पार्टी जस्तै हाम्रो राइट छ, अधिकार छ। आउने निर्वाचनमा जनमत पार्टी चुनाव लड्छ।
त्यो स्थानीय स्तरदेखि केन्द्रसम्मकै चुनावमा सहभागी हुन्छ पार्टी हरेक स्तरमा। र मधेसबाट जति मधेसको नाममा लुटेछन् तिनीहरूको हिसाब किताब अब जनताले गर्ने दिन आइसक्यो।
कसको हिसाब किताब गर्ने? मधेसवादी दलको कि
मधेसवादी छँदै छैन, मधेस विरोधी पार्टीहरूको,
अब यो उपेन्द्रजी मधेस विरोधी भन्नुहुन्छ
मधेस विरोधी पार्टी हो। उपेन्द्रजी भनेको सबभन्दा ठुलो खलनायक हो, राम मनोहर यादवको हत्या गराउने खलनायक हो मधेसको। उपेन्द्र यादव मधेसवादी हुँदै होइन, किनभने ऊ आफै भन्छ के हो मधेसवाद भनेको थाहा छैन भनेर।
तपाईँले भनेर हुँदैन त, तपाईँले भनेर हुँदैन
उसले आफै भन्छ कि के हो मधेसवाद भनेको थाहा छैन। जसलाई मधेसवाद थाहा छैन के को मधेसवादी?
भनिन्छ।
मधेस विरोधी पार्टी, मधेस विरुद्ध संविधान जारी गर्ने पार्टी हो नि। बाबुरामजीले जारी गरेको होइन, उपेन्द्र यादवले भनेको होइन यो संविधान कालो संविधान हो होइन, ब्ल्याकआउट गरेको हो कि नै, नेपालगञ्जमा गरेको हो कि नै, देशभरि नै गर्यो कि नै, जहाँ पर मधेसभरि नै गर्यो कि नै, त्यो संविधान के संशोधन भएर आयो?
हो, देशभरि नै उहाँहरूको गर्नु, मधेसभरि उहाँहरू गर्नु।
अनि त्यही संविधान जारी गर्ने त्यो रचयिता यस जसपा पार्टीको अध्यक्ष भइसकेपछि त्यसलाई मधेसवादी भन्ने? मैले उपेन्द्रजीकै यदि कोड गर्छु, भाषा कोड गर्छु भने कालो संविधान जारी गर्ने यो जसपा पार्टी नै हो। किनभने बाबुरामजी अहिले जसपा पार्टीको सङ्घीय अध्यक्ष हुनुहुन्छ। अनि तिनले मधेसवादी भन्ने कि मधेस विरोधी भन्ने?
तपाईँको त्यो आरोप चाहिँ आफ्नो ठाउँ होला, पोलिटिकल आरोप हो।
आरोप होइन, यथार्थ हो। यो आरोप होइन, यथार्थ हो। अनि जनताले पनि सबै चिज थाहा पाइसकेछ, जनताले थाहा पाइसकेछ। आउनेवाला निर्वाचनमा हेर्नुहोस् के हालत हुन्छ।
तपाईँहरू पनि भोलि पुग्नुहुन्छ त्यही ठाउँमा, त्यही बाटोमा पुग्ने नै होला त।
होइन, कुन बाटोमा पुग्छौँ, जनताले जहाँ पुऱ्याउँछ पुरा त्यहाँ पुग्छौँ।
जुन बाटोमा सबै पुगेछन् तपाईँहरू पनि पुग्नु। त्यो जनताले पुगाएको हो त, उहाँहरूलाई पुगाएर तपाईँले त्यही आरोप लगाइरहनु भएको।
होइन, त्यो जनताको एजेन्डा छोडेर हामी कहिले काम गरेको? हामी एजेन्डाको लागि गरिरहेछौँ। उहाँले किन भन्नु सक्नु भएन यो किसानको मुद्दा जायज छ भनेर?
ल हामी
यो मधेसलाई जुन खण्डित पारेको छ, यो मधेस हामीलाई स्वीकार छैन। किन मधेस त्यो 8 जिल्लाको प्रदेशले चाहिँ मधेस भन्यो? हामी मधेसी होइनौँ र?
भनेपछि समग्रमा तपाईँको भनाइ के भने मधेसवादी दलहरू असफल भयो र उहाँहरू मधेसवादी हुनुहुन्न।
एकदम मधेसवादी हुनुहुन्न, मधेस विरोधी पार्टी हो जसको आधाभन्दा बढी केन्द्रीय सदस्य मधेसी मूलको होइन भने कसरी मधेसवादी भन्न मिल्छ?
नै, त्यो त नेपाली त नेपाली हुनुपर्छ त। नेपाली भएपछि त तपाईँको दलको
अनि के को मधेसवादी? अनि के को मधेसवादी?
तपाईँ नेपाली हो कि होइन? तपाईँ नेपाली हो कि होइन?
हामी पनि नेपाली हो।
त उहाँहरू पनि नेपाली हो त, अरू अन्य पार्टी त्यहाँ।
अनि किन मधेसवादीको टोकन लाउने? मधेस विरोधी पार्टी हो, मधेसमा असफल भइसकेको, मधेसलाई लुटेर खाइसकेको, मधेसको एजेन्डालाई बेचेको। रेशम चौधरीले अहिलेसम्म यिनीहरूले नछोडाएको, त्यो उसकै चाहिँ टाउकोमा खुट्टा राखेर त्यसलाई बलिको बोका बनाएर चाहिँ आफूहरू सरकारमा जाने। रेशम चौधरी बिचरा 5 वर्षदेखि संसद भएर पनि जेलमा बस्ने।
ल हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। इरफानजी, तपाईँको पार्टीको अवस्था अब के हुनेछ आउने निर्वाचनमा? किनभने तपाईँको पूर्वी मधेसमा, पूर्वी तराईमा भनौँ न, पूर्वी तराईमा भनौँ, अहिले मधेस प्रदेश भएको अवस्था छ, 2 नम्बर प्रदेश 8 जिल्लामा जुन तपाईँको आरोप अहिले लगाइरहनु भएको छ, त्यो मात्रै त्यहाँ चाहिँ तपाईँको जनमत पार्टीको मात्रै सङ्ख्या देखिन्छ। पश्चिमतिर तपाईँको 1 नम्बर प्रदेश, लुम्बिनी प्रदेश अनि सुदूरपश्चिम प्रदेशमा तपाईँको सङ्गठनको चालचलन त्यस्तो देखिएको अवस्था छैन त। किन यही आन्दोलनकै हेर्ने हो भने जताततै किसान आन्दोलन कहाँ भइरहेछ भने प्रदेश नम्बर 2 भन्छन्, मधेस प्रदेश भन्छन्, होइन? अहिलेको अवस्था त्यो छ त।
त्यो परिणामले भन्छ। गजेन्द्र राणजीले सुरुमा जब उहाँको परिणाम के थियो र रिजल्ट के थियो? पश्चिममा चुनाव जितेको, पूर्वमा हारेको। हेर्नुहोस्, यहाँ परिणाममुखी जनमत परिणाम ल्याउँछ पश्चिममा।
ल हामी कार्यक्रममा अन्त्यतिर आइसकेको छौँ। इरफानजीलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले हाम्रो स्टुडियोमा आउनुभयो, किसान आन्दोलनको बारेमा जानकारी दिनुभयो, त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु।
किसान धन्यवाद तपाईँलाई पनि, रोजी न्युज च्यानललाई पनि धन्यवाद दिन चाहन्छु। र के भन्न चाहन्छु यहीँबाट तपाईँको माध्यमबाट पनि, हाम्रो च्यानल स्टुडियोको माध्यमबाट पनि, किसानहरूको जुन जायज मागहरू छ त्यसबारेमा हजुरहरू पनि आफ्नो तिरबाट आवाज उठाइदिनुहोस् र यो राज्यले तत्काल किसानहरूको मुद्दालाई सम्बोधन गर्नुपर्छ, त्यसको लागि वार्ता समितिहरू बनाउनुपर्छ र राज्यले किसानको मुद्दा सम्बोधन नगरे देशमा अनिष्ट हुन्छ, अनिष्ट हुन्छ। त्यो देशलाई सम्पूर्ण नागरिकलाई पेट भर्ने काम भनेको किसानले गर्छ।
धन्यवाद छ। ल तपाईँलाई म फेरि विश्राम लिन चाहेँ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो जनमत पार्टीका केन्द्रीय सदस्य इरफान शेखजी। उहाँ पश्चिम का प्रमुख पनि हुनुहुन्छ, उहाँ पार्टीको इन्चार्ज भनौँ न, पश्चिमतिर सङ्गठन हेर्नुहुन्छ।
उहाँले किसान आन्दोलनको अवस्था के छ र मधेसवादी दलहरू मधेसमा छ कि छैन र आउने चुनावमा के कस्तो गतिविधि उहाँको हुन्छ, त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ स्टुडियोमा। त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।
खाद्य पदार्थ आयात निर्यातकर्ता एवं सरोकारवालाहरूको लागि जारी सन्देश। प्याकेट बन्द खाद्य वस्तुको लेबलमा खाद्य पदार्थको नाम, उत्पादकको पूरा नाम, ठेगाना, उत्पादन मिति, उपभोग्य अवधि, ब्याच नम्बर, सम्मिश्रण, तौल, मूल्य लगायतका विवरणहरू अनिवार्य रूपमा उल्लेख हुनुपर्दछ। त्यस्ता विवरणहरू हेरेर मात्र खाद्य पदार्थ आयात, निर्यात, खरिद तथा उपभोग गर्ने गरौं। 2. खाद्य पदार्थको प्याकेटभित्र खेलौना, सिटी, बेलुन, गुच्चा आदि राख्नु प्रतिबन्धित भएकोले त्यस्ता खाद्य वस्तुहरू आयात, निर्यात एवं खरिद बिक्री नगरौं। 3. अत्याधिक रङ प्रयोग भएका र अखाद्य रङ प्रयोग भएका खाद्य वस्तुहरू आयात, निर्यात एवं खरिद बिक्री नगरौं। 4. खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट जारी भएको आयात पूर्वको अनुमति पत्र अनिवार्य रूपमा लिएर मात्र खाद्य तथा दाना पदार्थको आयात गरौं। खाद्य स्वच्छता कायम गरी मानव स्वास्थ्यको रक्षा गर्ने कार्यमा हातेमालो गरौं। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय, नेपालगञ्ज, बाँके।
தண்ணியிலோடும் தவளைக்கு கம்பளி பூச்சி தங்கச்சி அள்ளி மலர் கொடி அங்கதமே.